होइन, हामीले मार्ग परिवर्तन गरे होइन, उहाँहरू मध्ये केही मान्छेहरूले चाहिँ मार्ग परिवर्तन गरेर जानुभयो।
हाम्रो पार्टी पनि
रविन्द्र मिश्र भने एकदम राम्रो मान्छे हो। यो बारेमा राम्रो मान्छे हो कि उहाँले देशको लागि राम्रो काम गर्नुभयो। देशमा राजा चाहिन्छ, चाहिन्छ नै, देशमा राजा चाहिन्छ, रविन्द्र मिश्र पनि चाहिन्छ। जो जो मान्छे देशमा आउँछन्, जो जसले देश बनाउँछु भनेर आउनु भएको छ, उहाँहरू सबै चाहिन्छ। अब तपाईँ यति महिना चाहिँ प्रधानमन्त्री हुनुहोस्, त्यसपछि मै प्रधानमन्त्री हो नि त भनेर रोक्या जस्तो लाग्छ मलाई।
सरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
रविन्द्र मिश्र चिन्नुहुन्छ?
चिन्छु, उहाँ हाम्रो पहिलाको संयोजक, विवेकशील साझा पार्टीको अध्यक्ष।
कसरी भाग्नु भएको हो कि तपाईँहरूले लखर दिनुभएको?
हामीले लखाट्या पनि होइन, हाम्रा पार्टीमा वा भनौँ जुन घरमा उहाँहरू बस्नुभएको थियो हामी पनि त्यही घरको सदस्य हो। उहाँलाई भुराहरूले भनौँ न काम गर्न राम्रोसँग नदिए जस्तो पनि छ।
अब जस्तो उज्जवल थापा र रविन्द्र मिश्र दुवैको व्यक्तित्वलाई हेर्दा को माथि?
दुवैमाथि, किनभने होइन सिद्धिएर जानुभन्दा एकजना त अब दिवङ्गत हुनुभयो, एकजना चाहिँ उहाँले मार्ग परिवर्तन गर्नुभयो।
दुवै सिद्धिएर जानुभयो।
यहाँ
मार्ग परिवर्तन तपाईँहरूले हो भन्ने छ नि।
होइन, हामीले मार्ग परिवर्तन गरे होइन, उहाँहरू मध्ये केही मान्छेहरूले चाहिँ मार्ग परिवर्तन गरेर जानुभयो।
हाम्रो पार्टी पनि तिमीहरू खाऊ भनेर छोडेर निस्किए भन्ने छ आरोप।
उहाँले यो पार्टी तिमीहरू नै खाऊ भनेर छोडे होइन, हामी अलिकति राम्रो ठाउँमा जान पाइन्छ भनेर जानुभयो क्या।
साझा पार्टी विवेकशीलमै गाभेर एक्लै निस्किए।
होइन, विवेकशील साझा पार्टी त पहिल्यै गएको थियो नि, विवेकशील साझा पार्टी त एकीकृतै भएको हो नि, एकीकृतै भइसकेपछि जानु होइन, लानु भएन।
साझा पार्टी लगेर जानु भएन होइन उहाँ।
उहाँहरू साझा पार्टी लिएर गयो भने उहाँहरू केही मान्छेहरू केही झुन्ड भनौँ न चाहिँ लिएर साथीहरू लिएर उहाँहरू जानुभयो।
अब रविन्द्र मिश्र बीबीसीमा उहाँको आवाज, त्यो दम, त्यो ज्ञान होइन, अहिले साँच्चै खरानी बनाउनु भयो भन्नेहरू पनि छन् कि आलोचना उहाँको त थुप्रो हुन्छ नि।
हजुर, अब भन्नेले जे भने पनि उहाँ एउटा
नै सामाजिक सञ्जालमा त्यो देखिन्छ पनि।
होइन, सामाजिक सञ्जालमा भनेको कुरा सबै सत्य हुन्छन् भन्ने म मान्दिनँ।
जनताले भनेको कुरालाई असत्य मान्नु पनि त सकिन्न नि त।
होइन, जनताले भनेको कुरो मैले असत्य भनेको छैन, होइन।
1-2% तलमाथि भएको भए ठिक थियो, तर मोर देन 50% त्यो छ कि आलोचना हुन्छ उहाँको।
तर म भन्छु, मैले आलोचना गर्दिनँ। रविन्द्र मिश्र भने एकदम राम्रो मान्छे हो। यो बारेमा राम्रो मान्छे हो कि उहाँले देशको लागि राम्रो काम गर्नुभएको छ, उहाँले देश बनाउनुपर्छ भन्नुभएको छ।
मान्छेहरू पढ्यो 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 मऱ्यो भन्ने तरिकाको कमेन्ट देखिन्छ नि उहाँकोबाट। त्यो साँच्चै उहाँको त्यो ज्ञान, त्यो बौद्धिकता के बेकार भएको हो त?
अहिले त देखिँदा त्यस्तै देखिया छ।
हेर्नु त, हिरासतमा हुनुहुन्छ।
उहाँलाई चाहिँ अब हिरासतमा राखिया छ हो, मलाई पनि ज्ञान छ, उहाँलाई हिरासतमा राखिया छ भने पनि, तर उहाँ राम्रो मान्छे हो, देशको लागि चाहिने मान्छे हो। उहाँलाई अरू कसैले युज गरे कि भन्ने कुरालाई
देश बनाउने भन्ने भयो तपाईँले, उहाँ त राजा बनाउन पो लाग्नु भएको छ त अहिले त।
होइन। यो मेरो व्यक्तिगत कुरा भन्ने हुन्छ भने, यो मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने हो, देशमा राजा चाहिन्छ, चाहिन्छ नै, देशमा राजा चाहिन्छ, रविन्द्र मिश्र पनि चाहिन्छ।
तपाईँको व्यक्तिगतै सही।
जो जो मान्छे देशमा आउँछन्, जो जसले देश बनाउँछु भनेर आउनु भएको छ, उहाँहरू सबै चाहिन्छ। जो जो देश बनाउँदिनँ वा म चाहिँ यहाँबाट भागेर विदेश जान्छु भनेर भन्ने मान्छेहरू छन्, तिनीहरूलाई चाहिँ खेद्नै पर्छ।
अब सरकारले त उहाँलाई खेदेर जेलमा पुर्याइदिइसक्यो। कसरी बनाउनुहुन्छ त अब देश? कसरी बनाउनुहुन्छ राजा?
46 सालको आन्दोलन हेर्नुहोस्, 36 सालको आन्दोलन हेर्नुहोस्, 62 63 सालको आन्दोलनमा त म एकजनाले सुरुमै गोङ्गबो चोकमा बसेर मसाल बाल्ने मान्छे मै हो, होइन? हो, त्यतिखेर चाहिँ राजा चाहिँदैन भनेर हामीले भने होइन। यो कस कसले गरेर चाहिँ राजा चाहिँदैन भने हो, हामीले भने होइन राजा चाहिँदैन भनेर, नेपाली जनताले भने होइन।
नेपाली जनताले पनि भनेको होइन।
यो
त्यो आन्दोलनले चाहिँ के मागेको थियो?
त्यो आन्दोलनले मुक्ति मागे, त्यो आन्दोलनले त्यो तपाईँले अघि भन्नुभयो नि वितृष्णा भइरहेको थियो नि, हो त्यसको चाहिँ कसरी गर्न सकिन्छ भनेर गरे हो।
अब भविष्य छ रविन्द्र मिश्रको?
रविन्द्र मिश्रको पनि भविष्य छ, देशको पनि भविष्य छ, हाम्रो पनि भविष्य छ, तपाईँ हामी सबैको भविष्य छ।
तपाईँ हामी सबै मिलेर यो काम गरौँ न, गर्न सकिँदैन? अवश्य सकिन्छ। जस्तो अस्ति भर्खरै एकजना सिडिओ साहबले भने जस्तै कुरा भन्ने हो भने पनि तपाईँको एउटा सियो र कैँचीको कुरा उहाँले भन्नुभएको थियो। कैँचीले चाहिँ काट्दै काट्दै राख्दाखेरि कैँची तल राख्नुहुन्थ्यो हजुरबुवाले, अनि सियो चाहिँ के अरे तपाईँको शिरमा राख्नुहुन्थ्यो टोपीमा।
शिरमा टोपीमा
किन हजुरबा यसो गरेको भन्दाखेरि, हेर बाबु, काटेर छुट्याउँदै छुट्याउँदै जाने कामलाई तलै राख्नुपर्छ, सिलाउने काम जोड्ने काम चाहिँ एकै ठाउँमा जोड्नुको मान्छेलाई चाहिँ यहाँ शिरमा राख्नुपर्छ भने जस्तो तपाईँ हामी सबै मिलेर जोडेर काम गरौँ न।
त्यो जोडिने सम्भावना देख्नुहुन्छ।
जोडिने सम्भावना अवश्य छ।
यहाँ त एकले अर्कालाई निषेध गर्नमा व्यस्त छन् सबै।
एकले अर्कोलाई निषेध कहिलेसम्म गर्ने? तपाईँलाई अघि मैले भनिहालेँ, देशमा छ नि तपाईँको यो घर छ नि, यो घर छ नि, यो घर भयो भने तपाईँले कुन कोठामा बस्ने कहाँ बस्ने भन्ने कुरा पाइयो।
अब जहिलेसम्म सूर्य चन्द्रमा रहन्छ तहिलेसम्म चलिरहेको छ होला नि त यो प्रक्रिया।
अहिले त तपाईँको घरै नहुने अवस्था भएको छ। पहिला घर बनाऊ न मिलेर, त्यसपछि कोठा कहाँ कहाँ बस्ने भनेर त गर्न सकिहालिन्छ नि। त्यसकारण तपाईँहरू हामी सबै मिलेर चाहिँ अहिले देश बनाउनेतिर लाग्नु
देश बन्यो भने त्यो देशको एउटा कोठा रविन्द्र मिश्रको लागि पनि हुन्छ।
सबैको लागि हुन्छ। रविन्द्र मिश्र मात्रै किन, सबैको लागि हुन्छ।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदि त 1-2 वर्ष त खा, 1-2 वर्ष म खान्छु भन्न पाइन्छ? पाइँदै पाइँदैन। यो काहीँ नभए नियम, यो काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तै काहीँ नभए नियम चाहिँ यिनीहरूले यहाँ लागू गरिरहेछन्।
त्यो कुरा सत्तापक्षको मान्छेसम्म पुग्छ होला कि पुग्दैन होला यो कुरा?
सत्ता पक्षको मान्छेलाई नि थाहा छ त, सत्ता पक्षको हो तपाईँको मान हो। दुईटा महामन्त्रीले त भनेरै हिँडिरहेछन् त, असन्तुष्टि त जनाइरहेछन् त। हामीले भनिरहनु पर्ने कुरा हो र? उहाँहरू आफै असन्तुष्ट हुनुहुन्छ नि।
त्यो कुराहरू लागू गर्न रोक्छ केसले अन्तमा?
अब लास्टमा चाहिँ स्वार्थले रोक्या होला जस्तो लाग्छ मलाई कि। अब तपाईँ यति महिना चाहिँ प्रधानमन्त्री हुनुहोस्, त्यसपछि मै प्रधानमन्त्री हो नि त भनेर रोक्या जस्तो लाग्छ मलाई।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।
एकैछिन है।